हरेक फाइल खोलिन्छ। अब जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो।
उहाँको विषयमा केही आरोपहरू जस्तो शङ्काहरू थियो, त्यो छानबिन भयो। छानबिन भइसकेपछि सम्बन्धित निकायले यसमा कुनै कैफियत छैन भनिसकेपछि उहाँलाई दोषी नभइसकेपछि हिजो यही कारणले राजीनामा दिनु पर्यो। अब त्यो दोषी नभइसकेपछि सरकारले उसलाई फेरि प्रधानमन्त्रीले उहाँलाई नै नियुक्ति दिनु छैन, फेरि यो सामान्य कुरा हो, नत्र भने अनाहकमा सजाय दिए जस्तो हुन्थ्यो। कानुन बनाउनेले सबभन्दा पहिला के भनेको भने यो कानुन म पालन गर्छु भनेर बनाएको। सडक छापेहरू स्वाट्ट लाएर सांसद भए जस्तो भयो कि त। पुलिसले समात्यो त पुलिस त राज्यको अङ्ग हो नि, कानुन पालना गर्ने निकाय हो नि, उसलाई तपाईँ दोष देखाएर मिल्छ? गल्ती मैले गरेर आफै गएर चाहिँ सजाय माग्नुपर्छ, म जरिवाना तिर्छु भनेर
तपाईँको व्यक्तिगत रूपमै गृहमा चाहिँ सुधन गुरुङ नै आउनुपर्छ भन्ने मानसिकता थियो कि अथवा जो भए पनि हुन्छ भन्ने थियो?
होइन। यस्तो कुरा भन्नुहुन्छ नि, सुधन गुरुङले जति काम गरे त्यो फेरि राम्रो काम गरेका थिए कि, र जनतासित प्रत्यक्ष सम्पर्कमा सम्बन्ध राख्ने एउटा मात्रै मन्त्री उहाँ मात्रै थिए। अहिले सबै मन्त्री चाहिँ दुल्ला पसाए जस्तो लाग्छ, इभन सांसदहरू पनि दुल्ला पसे जस्तो लाग्छ। र साँच्चै भन्नुहुन्छ भने जनतासित यो सरकारको सम्पर्कै छैन अहिले। विरोधी पक्ष जे गरे पनि विरोध गरेर त्यसलाई चाहिँ नकार्ने त्यो पक्षको हाबी भयो अहिले प्रतिपक्षमा,
उहाँलाई नेता स्वीकार नसक्ने,
केही पनि नस्वीकार्ने अर्काको प्रतिपक्षको आवाजै छैन। जनताको पक्षमा मान्छेले अब एउटा पनि जनपक्ष कुराहरू भएको देख्नु भएको छ। दिन प्रतिदिन चार्ज लगाइरहेको छ उनीहरूमाथि। संसद बन्द गर्ने, तोडिदिने, माइक तोडिदिने, कुर्सी फालिदिने, बेल घेराउ गर्ने, तपाईँले जिद्दी गर्ने हो, जिद्दी गर्ने सक्नुहुन्छ दुई तिहारलाई जिद्दी गरेर आफ्नो अधिकार के हो, आफ्नो जिम्मेवारी के हो नै बोध नभएपछि यिनीहरूले कसरी चलाउँछ भने हामीले दिनदिनै तिमीहरूलाई चाहिँ त्यो गधालाई चुटे जस्तो चुटिरहनु पऱ्यो भने सांसद हुन्छ? गधालाई कोर्रा लगाए जस्तो हामीलाई कोर्रा लाउनु परिरहेको छ हरेक सांसदलाई, त्यस्तो सांसद हुन्छ? मजाले मोनिटाइज गरेर माल पनि कमाएको होला,
आयो होला पैसा त पक्कै।
त्यसैको लागि हालेको थियो। कसैले आफूलाई मूर्ख बनाउनु उल्लु छ भनेर कानुन तोड्ने भन्ने आफूले आफूलाई किन हाल्छ? कसैले आफूलाई अपराधी देखाउने गरेर कसैले पोस्ट गर्छ, अर्को एउटा बाँदरै मान्ने छ उसैको हो। त्योभन्दा अगाडि दुई दिन अगाडि थियो अर्को एउटा मान्ने छ खोटाङ्गे आर्यन भन्ने, त्यसलाई पनि सवारी उ गरेको हुनाले सजाय गरिसकेको रहेछ 500 रुपियाँ, ऊ आफै भन्दै थियो।
त्यसो भए प्रधानमन्त्रीको अभिव्यक्ति ठिक थियो त जेठ 17 गते संसदमा बोलेको सीमाको विषयमा?
यस्तो छ कि दुवैतर्फबाट दुवैतिर अतिक्रमण भएको छ, त्यो सही कुरा हो। तपाईँले केही भएन भेटायो कोतारिरहनु भएको कुरा हो, सही कुरा हो। र त्यसले असर चाहिँ भारतमा पर्यो, नेपालमा त व्यापक हिजो यो नबोल्ला नि परिरहेको थियो, अब भोलि पऱ्यो केही कुरा भएन त्यो त यसको जातै त्यस्तो भन्ने भइसकेपछि तपाईँ त्यो मान्छेले उयो गर्न छोड्छ के।
हुन्छ, खास गरी आज हामी सरकारको पछिल्लो गतिविधिप्रति प्रतिपक्षी दलहरूले देखाएको जुन व्यवहार अथवा संसद अवरोधको कुरा, संसदलाई रोकिरहेको विषयसँग सम्बन्धित कुरा गर्छौँ र त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो समय केही समय राजीनामा दिएर बसेका सरकारका गृहमन्त्री सुधन गुरुङ पुनः गृहमन्त्रीमा फर्किएका छन्। यो विषयमा यस्तै लगायत र पछि हर्क साम्पाङको पार्टीको विषयमा पनि विविध कुराहरू उठिरहेछ। अहिले जग्गाको कुरा छ, कतै आफू पार्टी अध्यक्षले ट्राफिक नियम उल्लङ्घन गरेर कारबाही भोग्नु परेको कुरा र मैले गरेको छैन भनेर उहाँले दिएका कुरा छन्। यिनै नै विषयमा रहेर कुराकानी गर्छौँ। यसका निमित्त हामी कुराकानी गर्दैछौँ आज विश्लेषक एवं पूर्व प्रशासक भीम उपाध्यायज्यूसँग। नमस्ते, स्वागत छ।
हजुर नमस्ते, ठीक छ।
आरामै हुनुहुन्छ? अब खबर पाउनुभयो, अहिले त नेपाल सरकारको गृहमन्त्री सुधन गुरुङ पुनः भन्नुभयो, के भन्नुहुन्छ?
उहाँको विषयमा केही आरोपहरू जस्तो शङ्काहरू थियो, त्यो छानबिन भयो।
छानबिन भइसकेपछि सम्बन्धित निकायले यसमा कुनै कैफियत छैन भनिसकेपछि उहाँलाई दोषी नभइसकेपछि हिजो यही कारणले राजीनामा दिनु पर्यो। अब त्यो दोषी नभइसकेपछि सरकारले उसलाई फेरि प्रधानमन्त्रीले उहाँलाई नै नियुक्ति दिनु छैन, फेरि यो सामान्य कुरा हो, नत्र भने अनाहकमा सजाय दिए जस्तो हुन्थ्यो। आफूले इच्छा छैन, जाने इच्छा छैन भन्दाखेरि नजानु एउटा कुरा हो, तर अब यही केसले गर्दा उहाँलाई राजीनामा दिनु पर्यो। त्यसमा चाहिँ नि सफाइ जस्तो कुनै कैफियत नदेखेपछि सरकारले उहाँमाथि न्याय गरेको ठहर्छ क्या यसलाई।
उहाँमाथि न्याय गरेको पनि ठहर छ। अब अर्को प्रश्न कस्तो पनि भयो भने अब यत्रो 182 सिट राजसभाको, त्यसमा एकजना प्रधानमन्त्री एकजना सभामुख हुनुभयो, 180 जना हुनुहुन्छ। 180 जना मध्ये सुधन गुरुङ बाहेक कोही पनि गृहमन्त्री बन्न लायक नहुनु भएको हो कि अथवा गृहमन्त्री नै बनाउनु पर्ने, सुदनलाई नै बनाउनु पर्ने परिस्थिति खडा भयो भन्ने खालको प्रश्न पनि उठ्छ यसमाप्रति।
त्यो अब प्रधानमन्त्रीको इच्छा कुरा भयो, सबै लायक छन्। फेरि हामीले कोही नपाउँदैमा बाँकी बचेका 16-17 मन्त्री बाहेक सबै नालायक भन्नुहुन्न होइन, सबै लायक छन्। फेरि 5 वर्ष लागेको हो, मूल्याङ्कन पनि भइरहेछ। केही मन्त्री आउन साथ हटाइएको छ, दुईवटा मन्त्री त हटाइएको थियो, फेरि एउटा थपिनु भयो। त्यस कारण यो चाहिँ नि लायक नालायक भन्नुहुन्न, परिस्थितिमा जनताको पनि आभास, बाहिर पनि आभास र सरकार जति सकिन्छ राम्रो स्वच्छ तरिकाले चल्छ भन्नमा सबैले सहयोग गर्नुपर्छ। पालो पनि अरूहरूले पनि पालो नआइकन एउटा मात्रै योग्य सक्षम भएर पार्टी चल्दा पनि चल्दैन। हिजोका दलहरूमा तपाईँ हामीले हेऱ्यौँ कि नेतृत्वहरू एकदमै कसैलाई छोड्दै नछोड्ने, नेतृत्वको उत्तराधिकारी नै खडा नगर्ने र अन्तिमसम्म आफू नमरुन्जेलसम्म जेसुकै होस् नछोड्ने जुन कारणले यत्रो ठुलो दुर्घटना बेहोर्नु पऱ्यो, राजनीतिक दुर्घटना, आर्थिक दुर्घटना, भौतिक दुर्घटना बेहोर्नु पऱ्यो, त्यसबाट चाहिँ सबैले सिक्नुपर्छ। र सरकार सफल भए मात्रै पार्टी सफल, देशको जनताले चाहिँ नि आफ्नो आशा होइन अपेक्षाहरू पुरा भएको मान्छन्। त्यसले गर्दा मैले टिम राम्रो होस्, जोसुकै होस्, प्रधानमन्त्रीलाई कम्फर्टेबल हुने टिम, प्रधानमन्त्रीलाई विश्वास लाग्ने टिम, विश्वास अरूलाई पनि होला तर उहाँलाई लागेको कुरामा हामी प्रश्न उठाइराख्नु जरुरी छैन भन्छु म।
अब तपाईँको व्यक्तिगत रूपमै गृहमा चाहिँ सुधन गुरुङ नै आउनुपर्छ भन्ने मानसिकता थियो कि अथवा जो भए पनि हुन्छ भन्ने थियो?
होइन, यस्तो कुरा भन्नुहुन्छ भने सुधन गुरुङले जति काम गरे त्यो फेरि राम्रो काम गरेका थिए कि, र जनतासित प्रत्यक्ष सम्पर्कमा सम्बन्ध राख्ने एउटा मात्रै मन्त्री उहाँ मात्रै थिए। अहिले सबै मन्त्री चाहिँ दुल्ला पसाए जस्तो लाग्छ, इभन सांसदहरू पनि दुल्ला पसाए जस्तो लाग्छ। र साँच्चै भन्नुहुन्छ भने जनतासित यो सरकारको सम्पर्कै छैन अहिले, त्यस्तो महसुस हुन्छ। हामीले त आजसम्म होइन राजनीतिमा जहाँ पनि जनतासित त एकदम सम्पर्कमा हुनुपर्छ। प्रधानमन्त्रीलाई फुर्सद छैन, मन्त्रीलाई अहिले फुर्सद छैन, काम गरिरहेको हुनाले ठिकै छ, तर सांसदहरू यताउता त छ नि त फुर्सद, त्यो संसद चलेकै छैन। त्यो संसदमा जानु नजानु औचित्यहीन भइसकेपछि सांसद जनताको नजिक बस्नुपर्ने, बस भन्नुपर्ने, जनताको कुरा सुन्नुपर्ने, अब त्यो सुन्ने कुनै पात्रै देखा परेन। अहिले एउटा महावीर पुन बाहेक जनताले सबै जनताले महावीर पुनलाई फोन गर्छन्। उहाँले 65 जिल्ला घुमिसके, 650 दिन पैदल यात्रा गरेर किताब बेच्दाखेरि जनताको एकदम सम्पर्कमा बस्यो। एउटा मात्र नेता हुन् महावीर पुन, जो यता समकालीन नेता अहिले सांसदमा, उहाँ जतिको गाउँ गाउँ घुमेर डुलेर हरेक मान्छे सम्पर्क राखेको मान्छे छैन। त्यस कारण सबैभन्दा पपुलर एक्लै कुनै व्यक्ति हो भने, जनताको सम्पर्कमा भएको व्यक्ति हो भने महावीर पुन हुन्। फेरि तपाईँलाई अरू सबै ठुल्ठुला पदमा बस्ने एउटा कुरा हो, तर हेर्नुहोस् व्यक्तित्व, राजनीति नगर्ने व्यक्ति, सबभन्दा बढी जनताको नजिक बसेको व्यक्ति, के हो राजनीति गर्ने नगर्ने सत्ता हो,
अब जस्तो मन्त्री परिषद फेरबदलको कुरा पनि आइराखेको छ बाहिर,
त्यो ठिकै छ। अब एउटा 2 महिना मलाई लाग्छ अब त्यसरी छिनछिनमा फेरबदल गरेर त नयाँलाई सिक्नु, पुरानोले अलिअलि सिकेका हुन्छन्।
अहिले तत्कालको लागि आवश्यक हो?
कुनै कारण नभइकन पर्फर्मेन्सको कारण 2 महिना पनि केही होइन, 100 दिन त हेर्नु पर्ला होइन। 100 दिनमा केही कुरा भएन भने फेर्नुपर्ने पनि हुनसक्छ। अब तर यो सबैको आशा आकाङ्क्षा छ कि म मन्त्री हुन पाएँ भने त्यो अब उसका विकल्पमा बसेकाहरूले चाहिँ चाहना त कुनै न कुनैले केही नभएसम्म त आफ्नो मौका पनि आउँदैन, त्यो कतै कतै स्वार्थपूर्ण कुरा त होला।
आउँदैन।
तर हामी जनतालाई त्यो मतलब छैन, क ख ग घ काम हुनु पर्यो। तपाईँ जनता भएर मलाई सोध, सचेत नागरिक भएर सोध्नुहुन्छ, म व्यक्तिप्रति प्रधानमन्त्रीसम्म पनि मैले चाहिँ यही हुनुपर्छ भन्ने छैन। जबसम्म काम हुन्छ, जब काम हुँदैन मान्छेले व्यक्ति व्यक्तिको छान्न थाल्छन्, यो भएर हुन्छ कि त्यो भएर हुन्छ कि त्यो भएर हुन्छ कि त्यो भएर हुन्छ कि भन्ने। तर काम हुन थालेपछि को मन्त्री भन्ने पनि थाहा छैन, थाहा हुँदैन। तपाईँ विकसित देशहरूमा हेर्नुभयो भने तपाईँलाई त्यो मन्त्री भन्ने को, सांसद भन्ने को थाहा पनि हुँदैन। उही चुनाव आफूले चुनावमा के भन्छ मत हालेको मान्छे र मिडियामा धेरै कभर आएको मान्छेले थाहा हुन्छ, तैपनि कामै पर्दैन कि नेतासित जनताको।
नीतिमा काम गरेर, नीति त सबैको लागि हो। यहाँ चाहिँ के भने नीतिमा काम नगरेर नेतागिरी गरेर त्यो जनताको त्यो दैनिक अरू समस्यामा पनि अल्झिरहने, अनि ऊ नभइकन आफ्नो ब्युरोक्रेसी कहीँ गए पनि त्यो सांसद नभइकन त्यसलाई अगाडि नसारिकन कुनै समस्यै समाधान नहुने, सुन्दा पनि नसुनिदिने, पहुँच पनि नपाउने कारणले हामीले नेता जसलाई पनि नेता खोज्यौँ नि अथवा आफू पनि नेता बन्न चाह्यो नि त्यो। तर जब यो चल्दै जान्छ, यो राम्ररी चल्दै जान्छ, तपाईँलाई नेता नै नचाहिने स्थिति हुन्छ।
अब खास त संसदले नियमित काम गर्न पाएको छैन, बजेटका विषयमा छलफल पनि गर्न पाएको छैन अहिलेसम्म। एउटा प्रधानमन्त्रीले सीमाको विषयमा संसदमै अभिव्यक्ति दिँदा ठुलो विवाद सर्किया छ, जुन अहिले त बजेटको विषयमा छलफल हुनुपर्ने समय हो, रोकिरहेछ। विपक्षी दलले यसरी अवरोध गरिरहने कुरालाई कसरी हेर्ने?
कस्तो पनि यो सीमाको कुरा भन्नुहोस् अथवा नीति तथा कार्यक्रम भन्नुहोस्, त्योभन्दा अगाडि भन्नुहोस्, कहिले पनि चल्न खास दिएको छैन। यहाँ कुनै विपक्षी दल प्रतिपक्षी दलै छैन यो देशमा। लोकतन्त्रमा विपक्षी दल प्रतिपक्षी दल राज्यको अङ्ग हुन्छ। त्यो नभइकन लोकतन्त्र फर्स्ट आउँदैन, फक्रिँदैन, मर्छ फेरि। कमजोर प्रतिपक्ष अथवा प्रतिपक्षविहीन लोकतन्त्र संसदीय व्यवस्थामा खास गरी त्यो भएन भने त्यो लोकतन्त्रै बाँच्दैन होइन। यहाँ प्रतिपक्षी पनि छैन, विपक्षी पनि छैन, यहाँ विरोधी पक्ष भयो। विरोधी पक्ष जे गरे पनि विरोध गरेर त्यसलाई चाहिँ नकार्ने त्यो पक्षको हाबी भयो अहिले प्रतिपक्षमा,
उहाँलाई नेता स्वीकार नसक्ने,
केही पनि नस्वीकार्ने अर्काको। एउटा मात्र होइन, तिन चारवटा दल त्यस्तै भयो। त्यस कारण के देखिन्छ भने होलसेलमा प्रतिपक्ष छैन अहिले,
विरोधी पक्ष मात्रै।
विरोधी पक्ष त विरोधी पक्षलाई कसैले पनि तपाईँले चाहिँ सम्मान गर्दैन। त्यो ठिक छ, समय बर्बाद गर्नुहोस्। संसद भनेको विपक्षीहरूको लागि नै हो। किनलाई भने जनताको आवाज, जनतालाई त जनताको चाहना अपेक्षा धेरै छ नि, र उसले प्रतिस्पर्धामा उसले के भन्छ भने मेरो विकल्प यो हो है, जनताको यो कुरा छैन, तिमीले सक्दैनौ भने म भए यसरी गर्छु भन्ने किसिमले संसदमा प्रस्तुत हुँदाखेरि जनताप्रति आशा जगाउने र भोलि चुनाव पर्दा केही मौका पर्दा प्रतिपक्षले पनि फेरि मौका दिने, त्यसैले लोकतन्त्र जीवित रहिरहन्छ साइकल। प्रतिपक्षको आवाजै छैन जनताको पक्षमा मान्छेले अब एउटा पनि जनपक्षीय कुराहरू भएको देख्नु भएको छ, दिन प्रतिदिन चार्ज लगाइरहेको छ उनीहरूमाथि, एउटा एउटा उद्दण्डता चलिरहेको छ, माइक भाँचिरहेको छ, कुर्सी बजारिरहेछ। आज चाहिँ यत्रो आगजनी भएर अर्बौँ खर्बौँको क्षति भइसकेपछि पनि अझै पनि तपाईँ सुध्रिनुहुन्न भने तपाईँलाई यो संसदीय व्यवस्था के भन्छ घाँडो भएको होइन, तपाईँलाई यहाँ संसदीय व्यवस्था अभाव सिद्ध भएको यसले सङ्केत गर्दैन।
कुर्सी उठाएछ।
संसदीय व्यवस्था भनेको कम्युनिस्टको भाषामा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने प्रमाणित भए हुँदैन। संसारमा के हुन्छ थाहा छैन, यहाँ त्यस्तो त भइरहेछ नि।
अब यो विभिन्न जस्तो प्रतिपक्षले संसद अवरोध गर्ने विभिन्न बहानाहरू खोजिरहेको अवस्थामा बहाना सानोतिनो पाइरहेको अवस्था छ। यसभन्दा अगाडि प्रधानमन्त्री बोल्दै बोलेन भन्ने बहाना थियो, होइन? प्रधानमन्त्री बोलिसकेपछि फेरि किन यो गलत बोलेको भन्ने बहाना भयो, त्यो कारणले अवरोध भइरहेछ। अर्को विषयमा फेरि अर्थमन्त्रीले बिवाइडी काण्डलाई बिवाइडीमा चाहिँ भ्रष्टाचार गर्न थाल्यो भनेर अर्को कुरा आइरहेछ बाहिर फेरि।
मलाई त प्रतिपक्षले कुरा बोल्नु ठिक छ कि संसद अवरोध गर्न भएन कि, मैले बोल्ने बोल न, हामी पनि त बोलिरहेछौँ, मिडिया बोलिरहेछ, बोल्नु बोल के राजनीति गर। संसद अवरुद्ध, संसदको काम के हो भने पहिला बुझ, तपाईँ सांसद किन भएको? विरोध गर्न भएको, सरकारमा बहुमत जनताले तिमीले 5 वर्ष आँखा चिम्लेर काम गर भनेर दिएको बहुमतमा तिम्रो कुरा सुन्छ कि जनताको कुरा सुन्छ? अब सरकारले तिम्रो बहुमतै छैन, बहुमत उसको छ भने उसको बहुमत उसले जे चाहे त्यो गरिहाल्छ नि। तपाईँले चिच्याएर कराएर उसले आफ्नो निर्णय फेर्छ र तपाईँले त बौद्धिक तर्क, तार्किक तर्कले प्रमाणको आधारमा सट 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 एउटा राम्रो विज्ञ जस्तो प्रस्तुतिकरण दिनुभयो भने जनता त सचेत हुन्छ नि। यहाँ कसैलाई आरोप प्रत्यारोप गरेर त जनता सचेत हुँदैन, जनता त भाँडिन्छ। जुनै पनि सरकारले गर्ने काम गरेपछि त केही त्यसको पक्ष विपक्षमा कुरा त हुन्छ, अब त्यसको प्रतिपक्षको कुरा त उठाउनुहोस् न त, त्यो उठाउनु त तपाईँको हक हो नि, त्यो कसको लागि पनि देशको हितको लागि, जनताको हितको लागि नै हो। संसद बन्द गर्ने, तोडिदिने, माइक तोडिदिने, कुर्सी फालिदिने, बेल घेराउ गर्ने, तपाईँले जिद्दी गर्ने हो, जिद्दी गर्ने सक्नुहुन्छ, दुई तिहाईलाई जिद्दी गरेर बहुमत
अब अहिले त संसद भई अर्थमन्त्रीको पनि राजीनामा माग्न थाले।
अनि माग्नु पाइन्छ, मैले अहिले पनि भन्छु माग्नु पाइन्छ, तर कुरा के भने तपाईँले प्रमाणित रूपमा प्रस्तुत हुनु पर्यो नि, मिडियामा कहाँ के भनेर त भएन नि, होइन? त्यहाँ हाल्नुहोस् न, राजीनामा दिनैपर्छ। राजीनामा भने स्वेच्छाले दिनु, कसैले जबरजस्ती
संसदीय छानबिन समिति बनाउनु पर्छ भन्छन्,
भएन पनि भयो, त्यो पनि माग्न पाइयो।
त बन्ने नबन्ने त सरकारको कुरा हो त,
बस कुरा हो त, सरकार होइन संसदको कुरा हो।
संसदको।
त्यहाँ पनि के गराउनुहुन्छ, बहुमत उसकै हुन्छ। साँच्चै तपाईँ खालि दलीय विपक्षको विरोधीको हैसियतले मात्र तपाईँ बोलिरहनु भने तपाईँको कोही मान मर्यादै भएन के? एउटा कुरा हुन्छ, मैले तपाईँको विरोध गर्छु भने तपाईँले मलाई सम्मान नगरेको भने विरोधको अर्थै पनि छैन। मैले आलोचना गर्नेलाई त सकारात्मक रूपमा लिनु पर्यो नि।
जस्तो करको दायरा हेरफेर गर्दै गर्दा अर्थमन्त्रीले नै सूचना चुहाएर अनि चीनबाट इबी गाडीहरू ल्याइयो भन्ने आरोप छ भन्ने कुरा उठिरहेको छ, त्यस्तो सम्भव हुन्छ?
अब हेर्नुहोस्, बजेट कर प्रणाली आफैमा यस्तो खतरनाक चिज हो, यसमा चाहिँ नि नहुन्छ भन्ने कुरा छैन। तर कसले गर्यो भन्ने सूचना कसले चुहाउँछ? कम्प्युटर अपरेटरले चुहाइदिन्छ होइन। सूचना कुरा त अर्बौँको कुरा हुँदा त अर्बौँमा त खेलमा त त्यो प्रधानमन्त्रीले गर्यो कि अर्थमन्त्रीले गर्यो कि भन्ने कुरा भन्दा तलै गइसकेको हुन्छ क्या त्यो। एकचोटि चाहिँ मुसाले तार काट्दै भनेर सिसिटिभी को बाहिरको लगेर गरेर होइन, त्यत्रो रडाको मचाएर गभर्नर र उसित साटफेर गरेर मिलाएन एमाले र माओवादीको गभर्नरको काण्ड आएको थियो नि, पार्टीको सदस्य चाहिँ गभर्नर खाइरहेछ, थाहा छ सबैलाई।
तार काट्यो।
दुइटा मिले त कुरै सक्यो, मिया बिबी राजी त क्या गरेका बाजी। प्रश्न यो हो नि, आज भएन पछि छानबिन गर्नु होला, तर तपाईँले राजनीतिक मुद्दाले जारी राख्नु पऱ्यो कि संसद अवरोध यही बोल्नको लागि पनि तपाईँलाई संसद चाहियो भनेको, नत्र संसदमा त्यही कुरा बोल्नु छ भने त मिडियामा बोल्न त जति पनि पाइन्छ, किन तपाईँलाई संसद चाहियो? संसदमा तपाईँले कानुन आज बहस कहाँ गर्ने भने तपाईँले नीति तथा कार्यक्रममा तपाईँले बहस गर्नु भएन, बजेट अलि ठिक आएन भनेर आलोचना गर्दै हुनुहुन्छ, त्यहाँ राम्ररी बहस गर्दै बजेट त्यस्तै अनुसार आउँथ्यो कि तपाईँले भनेको अनुसार आउँथ्यो कि? अब बजेट बनिसकेको छ, अझै पनि तपाईँले राम्ररी कुरा गर्नुभयो भने बजेटमा कैयौँ सम्भावना हुन्छ। तपाईँले अर्थ मन्त्रालयले आफ्नो विशेष पैसाहरू राखेका हुन्छ। बजेट हुने के खर्च कहाँ गर्ने, आय कमाइ कहाँ गर्ने नै हो बजेट के हो, आय व्ययको विवरण हो। आय पुगेन व्यय, आय अनुसारको व्यय हुन्छ। अब आयभन्दा पनि व्यय धेरै छ अहिले, त्यहाँ पैसा छैन, लोन लिनु परिरहेको छ विदेशी संस्थाबाट, नेपाली संस्था।
तर जस्तो यो इबी गाडीको काण्डमा कसै न कसैले बदमासी त गरेकै हो नि,
अझ त्यो ग्यारेन्टी भने त्यो जसरी तपाईँले हामी हिजो गृहमन्त्रीलाई भन्यो, तपाईँ हामीले होइन भन्ने आयो नि, त्यो प्रक्रियामा जाओस् भने के राम्रै प्रक्रियामा जाओस्। हामीले यसलाई कसैलाई ढाकछोप गर्नु पनि जरुरी छैन, कसैलाई नङ्गाउनु पनि जरुरी छैन कि
भने अर्थमन्त्रीले होइन कि कसै न कसैले त गर्यो भन्न खोजेँ मैले।
होइन। खै त्यो थाहा छैन के हो त्यो वास्तवमा त्यो गरेर हो कि कहिलेकाहीँ बाघ कराउनु बाख्रा हराउनु मिल्छ भने समय पनि हुनसक्छ। म अहिले कसै त्यति छानबिन गरेर पनि थाहा हुन्छ नि त, छानबिन इन्टरनल पनि गर्न सक्छ, संसदीय पनि। अब त्यो त सरकारको कुरा भयो, तपाईँले सरकार चुप लाएर बस्यो होला, यसो मतलब यो प्रधानमन्त्री चुप लाएर बस्यो होला त। सानो कुरा देख्दाखेरि, सानो कुरा पाउँदाखेरि नछुने प्रधानमन्त्रीले आफ्नै सचिव नजिकै सहकारी उहाँले रिपोर्टिङ गर्नुपर्ने मन्त्री नै प्रधानमन्त्री हो, उहाँसित त त्यस्तो हुन्छ यो देशमा भने अरूलाई छोड्ला र त्यसमा के भने होइन भनेर छोडेको होइन, बुझ्दै पनि त होला नि। आजै चाहियो तातै खाउँ जिउँदै मरौँ भन्ने हो र? संसदले के बुझ्नु पऱ्यो भने म सांसद भनेको मैले मेरो काम चाहिँ नि ऐन कानुन चाँडो पास गर्ने हो भन्ने कुरा पहिला त्यो सम्झिनुहोस्। तपाईँको काम विरोध गरेर हल्ला गरेर राजीनामा माग्ने काम होइन तपाईँको, त्यो एउटा भन्नु पाइन्छ त्यो जनताको। तर तपाईँले काम खै तपाईँले एउटा पनि विधेयकमा काम गर्नुभयो, अझै गए यसरी जान्छ त आखिर यो त अनन्तकालसम्म चल्दैन संसद। बजेट पास गर्ने जुन दिन आउँछ त्यो दिन असार, तपाईँ जति ढिला गरेर असार मसार भन्दा तपाईँ ढिला गर्न सक्नुहुन्न। अब कति दिन चिच्याउनुहुन्छ कि आइतबार सोमबारसम्म त अहिले स्थगित नै छ संसद होइन, कहिले आज छ कि भोलि खुल्यो कि छ, हिजो खुल्यो, फेरि अब त्यो किसिम गर्नु 7 दिन फेरि बन्द हुन्छ, किनभने अधिवेशन छ।
आज पनि छ, हिजो खुल्यो
182 जना सांसद अधिवेशनमा जान्छ, यहाँ संसद चल्ला त होइन। राज्यसभाको 182 जना सांसद त अधिवेशनमा जाला नि त, कहाँ हो चिजहरू त्यहाँ जान्छ नि त।
चितवन।
अनि तपाईँको चल्छ त। अब टाइम वेस्ट नगर्नुहोस् है। दुनियाँमा सबै स्रोत रिकभर गर्न सकिन्छ, समय सकिन्न, समय गयो भने गयो गयो। 5 वर्ष कार्यकाल हो, त्यसमा तपाईँ जति दिन गुजार्नुमा खतम भयो, अब यो आउँदैन फर्केर। जीवन पनि त्यस्तै हो, जति दिन तपाईँ बाँच्नुभयो त्यो मोमेन्ट तपाईँले यदि राम्ररी सदुपयोग गर्नुभयो फेरि आउँदैन त्यो। पैसा आउला, धन सम्पत्ति पनि आउला, मान प्रतिष्ठा पनि आउला, तर तपाईँको जीवनको आयु आउँदैन फर्केर।
यस्तो कुरा बुझ्दैन, बुझ्नु भने कस्तो सांसद हो जस चाहिँ देश हाँक्छु, देश चलाउँछु, कानुन बनाउँछु, नीति संविधान संशोधन गर्ने अधिकार पाएकोले आफ्नो अधिकार के हो, आफ्नो जिम्मेवारी के हो नै बोध नभएपछि यिनीहरूले कसरी चलाउँछ भने? हामीले दिनदिनै तिमीहरूलाई चाहिँ त्यो गधालाई चुटे जस्तो चुटिरहनु पर्ने पनि सांसद हुन्छ? गधालाई कोर्रा लगाए जस्तो हामीलाई कोर्रा लाउनु परिरहेको छ हरेक सांसदलाई, त्यस्तो सांसद हुन्छ होइन? अचम्म लागिरहेको छ किन यस्तो क्वालिटी डाउन भयो? तपाईँको प्रतिपक्ष थोरै छौँ नि, अब एक तिहाईभन्दा कम छौँ, एक तिहाईसम्म त क्वालिटीको भएको भए आज चाहिँ बल्ल दुई तिहाईलाई त तपाईँले उसित जिद्दी गर्न सक्नुहुन्छ भनेको भुस तिग्रेसित तपाईँ मुक्का खेल्न सक्नुहुन्छ?
एकदमै।
टिकट पनि लगाउनुहोस् न, त्यसो पनि तपाईँले अलिकति मार्सल आर्ट सिक्नुहोस्, कुम्फू कराटे, त्यो चाहिँ भुस तिग्रेले पनि हान्छ त्यसलाई, किन उसले ठ्याक्कै पोइन्टमा हान्छ, फोर्सले सक्दैन नि, त्यो बुझ्नुपर्छ। अब के यो त कस्तो भने सडक छापेहरू स्वाट्ट लाएर सांसद भए जस्तो भयो कि त, न रङ्ग छ न ढङ्ग छ न के हो थाहा छ न बाउ छ न आमा छ, अब अनाथ जस्तो। कसले सिकाउँछ यिनीहरूलाई भने? कसले सिक्छन्?
अब यो सरकारकै अब भनौँ न खास गरी संसदमै प्रतिपक्षी दलको नेतृत्व गरे जस्तो देखिने राष्ट्रिय के अरे श्रम संस्कृति पार्टी पनि छ होइन, त्यसका अध्यक्ष उहाँ प्रहरी कारबाहीमा पर्नुभयो ट्राफिक नियम उल्लङ्घन गरेको विषयमा। यसमा तपाईँले पनि उहाँ विरुद्ध अभिव्यक्ति दिएको दिए हुनुहुन्छ, लेखेको लेखेको हुनुहुन्छ, यो विषयलाई कसरी लिनुहुन्छ? उहाँले त होइन को आधारमा काटियो, मेरो कसुर के हो, मैले त पैसा तिरेकै छैन भनेर दाबी गर्नुभएको छ।
अब उहाँको कुरा कसैले पत्याउँछ र अहिले? अब तपाईँ संसदमा नेतृत्व त त्यस्तो छ भने अरूको ताल कस्तो होला कि? तपाईँले भन्नु त ठिकै भन्नु, तपाईँले त्यसलाई नेता भन्नुहुन्छ, अरूको ताल के छ? गुरु नै त्यस्तो छ, नेता त्यस्तो छ, अरू त कार्यकर्ता कस्ता होला भने तपाईँ सोच्नु त एकचोटि। सबभन्दा सक्षम, सबभन्दा योग्य, सबभन्दा डिसिप्लिनमा राख्ने ज्ञाता विद्वान भन्ने नेतालाई भने हो नि होइन, चाहे जति पढे पनि नपढे पनि जेसुकै होस्, त त्यो त त्यस्तो छ, अरू कस्तो होला? एउटा पनि तपाईँले देख्नुपर्छ सकारात्मक कुरा, विरोध बाहेक। अब रहेको कुरा के हो भने तपाईँ त कानुन बनाउन आएको, कानुन बनाउनेले सबभन्दा पहिला के भनेको भने यो कानुन म पालन गर्छु भनेर बनाएको। पालन तपाईँले पालन नगरे पनि म त नियम कानुन बनाउँदा हामीलाई कहाँ लाग्छ नियम भनिदिने, कहिले कानुन भनिदिने। पुलिसले समात्यो त पुलिस त राज्यको अङ्ग हो नि, कानुन पालन गर्ने निकाय हो नि, उसलाई तपाईँले दोष देखाएर मिल्छ? गल्ती मैले गरेँ आफै गएर चाहिँ सजाय माग्नुपर्छ, म जरिवाना तिर्छु भनेर। तपाईँ यदि कानुनको तपाईँको वास्तवमा कानुनको तपाईँ सम्मानै गर्नुहुन्न, तपाईँ अझ अर्कोलाई अर्कोलाई देखाइदिनुहुन्छ। तपाईँ आफै भिडियो राखे फेरि मैले कसैले तपाईँले गरेको भए पनि ल एआई बनाए भीमले होइन भन्ने होइन, ऊ आफै हालेको, फेरि मजाले मोनिटाइज गर्ने माल पनि कमाएको होला,
आयो होला पैसा त पक्कै,
त्यसैको लागि हालेको थियो। कसैले आफूलाई मूर्ख बनाउनु उल्लु छ भनेर कानुन तोड्ने भन्ने आफूले आफूलाई किन हाल्छ? कसैले आफूलाई अपराधी देखाउने गरेर कसैले पोस्ट गर्छ, अर्को एउटा बाँदरै मान्ने छ उसैको हो। त्योभन्दा अगाडि 2 दिन अगाडि थियो अर्को एउटा मान्ने छ खोटाङ्गे आर्यन भन्ने, त्यसलाई पनि सवारी उ गरेको हुनाले सजाय गरिसकेको रहेछ 500 रुपियाँ, ऊ आफै भन्दै थियो। तिनवटा प्रत्यक्ष तिनवटा तिनवटाको ताल यस्तो छ। त्यो पार्टीले तपाईँको कुरा, त्यो पार्टी हो र त्यस्तो, त्यो त तपाईँको रोग हो के,
भाइरस हो त
रोग भाइरस त तुरन्त आउनु लाग्छ, मरिहाल्छ, 7 दिनमा जान्छ कि मान्छे मर्छ कि रोग मर्छ क्या। भाइरस होइन, त्यो रोग हो, क्यान्सर
सन्चो पनि नहुने दुखी।
हुन्न, दुःख दिइरहन्छ, मरि चाहिँ नै हाल्दैन, आफूलाई पनि दुःख दिन्छ, अरूलाई पनि दुःख दिन्छ, परिवारलाई पनि दुःख पाउँछ नि। एउटा क्यान्सरको रोग भएपछि दुनियाँ टेन्सन हुन्छ नि, त्यस्तो भइरहेछ अहिले। संसदमा त हामीलाई केही मतलब भएन, तपाईँ गरे गरे न, यो संसद भनेको पर्यवेक्षकको लागि हो, चिच्याउने कराउने, आफ्नो जनतालाई आवाज सुनाउने, उठाउनु हुन्न, हामीलाई के खाँच भयो? सरकारले परिवेश चाहिएकै छैन, सरकारले संसद चाहिएकै छैन। यो चलेन भने अध्यादेश ल्याएर चलाइहाल्छ, कानुनमा छैन र कुनै कुनै केही कुरा नभइकन देश चल्दैन भन्ने कहीँ होला त दुनियाँमा? जनतालाई मैले बुझाइरहेको छु है, जनतालाई अब जनताको कानमा पुऱ्याएको छु, जनता जनार्दन हो। भोलि उसले निर्णय गर्दाखेरि एउटा चाहिँ प्रमाणिक सत्य, एउटा दृष्टिकोण, एउटा आदर्शको लाइनमा लगेछु भने पो तपाईँले जनमत परिवर्तन हुन्छ।
त्यसो भए प्रधानमन्त्रीको अभिव्यक्ति ठिक थियो त जेठ 17 गते संसदमा बोलेको सीमाको विषयमा?
यस्तो छ कि दुवैतर्फबाट दुवैतिर अतिक्रमण भएको छ, त्यो सही कुरा हो। तपाईँले केही भएन भेटायो कोतारिरहनु भएको कुरा हो, सही कुरा हो र त्यसले असर चाहिँ भारतमा पर्यो।
नेपालमा त व्यापक हिजो यो नबोल्ला नि परिरहेको थियो, अब भोलि परिरहेको केही कुरा भएन, त्यो त यसको जातै त्यस्तो भन्ने भइसकेपछि तपाईँ त्यो मान्छेले उयो गर्न छोड्छ क्या।
रवि लामिछानेको भारत भ्रमणमा भएका गतिविधिलाई कसरी हेर्नुभयो?
अनि त्यो त धेरै सम्मान दियो नि नेपालमा, बहुदल बल्ल चाहिँ नि नेपाली जनताले युवाले पत्ताको सरकारलाई गरे हो नि त्यो त होइन। हिजोको सरकारहरू त उनीहरूलाई मैले बनाइदिएको भन्ने ठानेको थिएँ, मेरो तलुवा चाटेर प्रधानमन्त्री खाएको, मैले गरेर भएको, ढालेको मैले बनाएको मैले भने यिनीहरूले भन्थे हस्ती चाहिँ विधेयक। अहिले त भएन, अहिले त भारतले बुझ्यो कि यो मैले बनाएको त होइन। अनि उसले खास सम्मान गर्यो, आफ्नो नोकरलाई कसरी सम्मान गर्छ? हाम्रो जस्तो सबै अरू ठाउँमा नोकर भन्न पाइने, यहाँ त नोकरै ठान्छ नि। भारतीय दूतावासमा एउटा बजेट थियो, कुत्तेका चारा कि के भन्ने, त्यो कुत्तेको चारा भनेको या पत्रकार या नेता यिनीहरूलाई दिने पैसाको नाममा राख्दो रहेछ, लेख्न पाइँदैन त्यो चाहिँ बवाल हो नि त्यस्तो, तपाईँलाई त याद रहेनछ, शीर्षकै त्यो छ।
शीर्षकै त्यही?
अहिले के छ छैन, परारको कुरा गर्दैछु, यिनीहरूकै सरकार चलेको बेला। त यो टेर्छ भने तपाईँ पाउमा गएर महाकाली सन्धि चढाइदिनु भयो, के के खानुभयो सत्ताको लागि, सत्ता टिकाउनको लागि। आज हेर्नु किले पुले थपार थियो, लिपुले लिम्पुले गएर महाकाली सन्धि गरेपछिको बवाल हो। महाकालीबाट फुट्टी कौडी केही फाइदा भएको छैन, अझै यिनीहरू स्वीकार्दैन कि अब भन्नु पऱ्यो सबै मिलेर महाकाली सन्धि खारेज गरौँ, 6 महिनाको नोटिस दिए महाकाली सन्धि खारेज हुन्छ अनि हाम्रो आफ्नो लाइनमा जान्छ, के फाइदा छ महाकाली सन्धिबाट हामीलाई? प्रतिपक्ष चाहिँ नि सरकार यस्तो बलियो सरकारमा अन्तर्राष्ट्रिय सम्बन्ध यताउता दर खुट्टा टेक्ने सरकार समर्थन गर्दाखेरि देशलाई फाइदा हुन्छ के?
फेरि त त्यही त, रवि लामिछाने लगत्तै नेपाल फर्किनुभयो, फेरि तत्कालै परराष्ट्र मन्त्री भारत जानुभयो, सरकार तर्फबाट जानुभयो।
सरकारको तर्फबाट जानु,
अब लगत्तै उहाँहरूको साथा फेरि चीन भ्रमण जाँदै हुनुहुन्छ परराष्ट्र मन्त्री
राष्ट्रमन्त्रीको कामै भ्रमणै गर्ने हो क्या। भौतिक मन्त्री होइन, अरू मन्त्री, अर्थमन्त्री पनि पहिला भ्रमण धेरै गर्थ्यो, आजको भ्रमण परराष्ट्र मार्फत गरौँ भन्ने च्यानल भयो। अरू देशमा त्यसरी अर्थमन्त्री परराष्ट्र मन्त्री जस्तो गरी हिँड्थ्यो पहिला पहिला, त्यो अर्थमन्त्रीलाई हाम थाप हुन्थ्यो। अब यसै गरे नि अब अर्कोचोटि परराष्ट्र मन्त्री बन्न हाम थाप हुन्छ,
घुम्न लागि।
घुम्न अधिकारै त्यहाँ लगेछ नि।